सिङ्गापुरमा चाहिँ बेकरी सप खोलिसकेको छ। मेरो डेडीको बर्थडे डेडीलाई भनेको छैन होइन। एक मात्र ह्यान्डसम खरेल गाउँको मेरो देवर भाइ हो। अनि सानो सानो कराउनु र बोलाउनु। सयौँ ढुङ्गा फुलका हामी। हेलो सेवारो, नमस्कार, welcome back my new vlog. I am from Pastor. अनि म तपाईँहरूको प्यारो रबिना लिङ्गदेन पौडेल। अनि आज चाहिँ न्यू डे न्यू भ्लग लिएर म तपाईँहरूको माझ आइसकेको छु। अनि आज चाहिँ बर्थडे स्पेसल हो होइन, तपाईँहरूले अगाडि थम्बनेलमा देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ मेरो ससुरा बुवाको जन्मदिन परेकोले गर्दा चाहिँ म बर्थडे मनाउन जाँदैछु। अनि मेरो नन्दको पनि आजै हो। अनि नन्द र डेडीको चाहिँ एकै दिन जन्मदिन परेको छ नि त। अनि ह्याप्पी बर्थडे टु you सानो भन्न चाहन्छु। सानो चाहिँ टाढो हुनुहुन्छ। अनि डेडीलाई चाहिँ सरप्राइज दिनुको लागि म यहाँदेखि जाँदैछु होइन। अनि जाँदा चाहिँ म को को जानेछु अहिले म तपाईँहरूलाई देखाउने नै छु। अनि अहिले यहाँदेखि सब्जी लानुपर्ने छ अलिकति, अनि सब्जी लगेर जानु पर्यो भनेर यहाँ कान्छा दाजुकोमा अगाडि आएँ म। कान्छा दाजु, बाटोको क्लिपहरू पनि राख्नेछु। अनि बाटोमा तपाईँहरूले बाटोको दृश्य पनि देख्न सक्नुहुनेछ। अनि घरमा गएर चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर पनि म तपाईँहरूलाई देखाउने नै छु भन्दै कान्छा दाजु छिटो गर्नु न हौ। आमाले चाहिँ झापा लाने कोसेली तयार गर्नुहुँदैछ। नानी आउनु जाउँ नक्कली। अब छोराछोरी यस्तो भयो। अनि मेरो भाइ आउँदैछ, भाइलाई पनि लगेर जाने। ढिलो भयो। अनि मेरो छोरा पनि देख्न सक्नुहुन्छ। यी के कान कसको, सुसना दिदीको होला। यी सुसना दिदीको कान लगाएर ऊ हिँड्दैछ होइन। अनि हामी पनि यहाँदेखि गयौँ, आमा गयौँ ल। हामी चाहिँ अटोमा जान आँटेको छौँ। विनोदले लगेर जान्छ हामीलाई। एकछिन यहाँ सब्जी छ ल विनोद दाजु, यो डबल प्लास्टिक गरिदिनु न दाजु।
हजुर मिस। हुन्छ मिस, thank you miss.
मेरो लागि चाहिँ यस्तो सहज वातावरणको हुनुहुन्छ।
हुन्छ
अनि दाजुले चाहिँ मलाई सब्जीदेखि लिएर हरेक कुरामा सहयोग गर्नुहुन्छ।
हुन्छ मिस, हरेक कुरामा चाहिँ
अनि त्यसो भन्दै म चाहिँ आज गलेको छु होइन, कुरा नगरौँ।
फर्स्टै भएको छ। ल भोलि कुरा गरौँ अहिले।
अनि म चाहिँ त्यसो भनेर यहाँदेखि लागेँ। नवीन, मेरो भाइ आउनु बाँकी छ। अनि देख्न सक्नुहुन्छ विनोद, यस्तो कहीँ जानु पर्यो अलिक सस्तो मस्तो भने हाम्रो विनोदलाई सम्झिनु होला भन्न चाहन्छु। किनभने विनोद चाहिँ हामी चाहिँ सबै पढेको होला, विनोद विनोद भन्छु होइन।
भयो होइन?
एकछिन मेरो भाइ आउँदैछ। अब चाहिँ म यहाँ केक लिनुको लागि झरिसकेँ। ओइ नानी, कहाँ छ हौ बेकरी? बेकरी कहाँ छ? अनि म चाहिँ यता यहाँ बेकरी सप खोज्दै जाँदैछु। अनि प्रकाश सरहरूको अगाडि भनेपछि यतै होला। अनि यो चाहिँ सिङ्गापुर बजार। यस्तो मजाले। सेवारो दर्शन सर, के गर्नुहुँदैछ सर? बेकरी सप चाहिँ कुन हो सर? हजुर खुल्लै छ नि है। यहाँ केक अर्डर गरेको थिएँ नि, यहीँ होला कि कहाँ हो?
होला, यहाँ माथि थियो होला हौ नानी।
ए बोलाइदिनुहोस् न ल। अनि यहाँ चाहिँ मैले केक अर्डर गरेको थिएँ। अनि केक लानु पर्यो भनेको, तर केकको मान्छे चाहिँ हुनुहुन्छ जस्तो छैन।
त्यसले हेरेर
कति एक्टिभ छन् भने तपाईँको छोरो यता यहीँ माथि बस्नुहुन्छ?
माथि घर जस्तो लाग्यो।
ए पुरानो पुरानो दिनहरूको यादहरू छ होइन। यो ठाउँ यस्तो चहल पहल हुन्थ्यो, हामी मावला जाँदा यही बाटो हिँड्थ्यौँ। अनि तपाईँ चाहिँ?
यहीँ पसल
ए यहाँ तपाईँको पसल के छ अरे तपाईँ चाहिँ?
खरेल।
खरेल। ए थेचम्बुकै हो तपाईँ पनि?
होइन, पुरानो घर चाहिँ थियो
ए अन्त खरेलहरू त प्रायः जस्तो थेचम्बुतिरै हुनुहुन्छ नि त होइन। ला निकै टाइम पो लाउनु हुने रहेछ कि क्या हो? ए यहाँ यस्तो रहेछ होइन। तपाईँलाई मैले केकको अर्डर दिएको थिएँ है, दिल्लीराम पौडेल।
ए हो।
हजुर। अनि यो चाहिँ आज हाम्रो डेडीको बर्थडे थियो नि त। अनि मैले यहाँ केक अर्डर गरेको थिएँ। कतिलाई थाहा नै छैन नि त यहाँ यसरी बेकरी छ भनेर है। अनि तपाईँहरूले मेरो भ्लगद्वारा हेरिदिनु होला।
अन्त
यहाँ चाहिँ सिङ्गापुरमा चाहिँ बेकरी सप खोलिसकेको छ। बेकरी सप होइन, तपाईँको नाम चाहिँ?
जिना हो, जिना भण्डारी।
उहाँको बेकरी सपमा चाहिँ आइदिनु होला। अनि यस्तो राम्रो देख्नुभयो होला केकको डिजाइन पनि होइन। अनि मलाई चाहिँ थाहा थियो नि त, बलियाङ सरले भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ यता आएँ। लु गयौँ ल। अनि हामी चाहिँ अगाडि गयौँ नानी र म चाहिँ। अनि केक पनि यहाँ बनाउनु हुँदो रहेछ मजाले। अनि हामी चाहिँ केक लियौँ, तर अप्ठ्यारो छ यहाँ चाहिँ नि नानी।
कस्तो राम्रो राम्रो सामानहरू, कति राम्रो पो रहेछ त यता त। तपाईँहरूको त साँच्चै राम्रो रहेछ। हुन्छ ल ल, यसो थानको सामानहरू किन्नु चाहिँ यहाँ आउनु पर्ने रहेछ साँच्चै। ए यहीँ आउनुभयो? हजुर, यो बुवाको, बस तिमी यहाँ। अनि हामी चाहिँ केक पनि लिइसक्यौँ अनि हामी चाहिँ गयौँ यहाँदेखि होइन। अब मलाई चाहिँ त्यहाँ मान्छेहरूको अगाडि चाहिँ अलिक बोल्नु अप्ठ्यारो लाग्यो, लाज लाग्यो होइन, अलिक लाज हुँदो रहेछ क्या आफ्नो ठाउँमा त म जस्तै नि बोल्छु, अनि अरूको ठाउँमा चाहिँ अलिक लाज लाग्यो। अनि मैले सानो सानो बोलेँ होइन, बोल्नु पाउने कुराहरू पनि छुट्याएँ। तपाईँहरू चाहिँ सिङ्गापुरको हुनुहुन्छ, यदि सिङ्गापुर बजार देख्नुभयो होइन भने चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन। अनि बेकरी सब पनि मैले देखाउनु पाइनँ, अब पहिला जस्तो भिडियो उठ्नु पर्दैन, अहिले चाहिँ यहीँ छ अनि यहाँ भएकोले गर्दा हामीलाई यति कुरामा चाहिँ सहुलियत भयो। अनि हामी चाहिँ अगाडि जाँदैछौँ। अनि काबेलीबाट चाहिँ हाम्रो ठुलो भेना पनि चढ्नुहुन्छ हाम्रो यो अटोमा, अनि ठुलो भेनालाई पनि लगेर जाँदैछौँ। अनि हल्लिँदैन, ठिक्क प्याक हुन्छ नि त। भेना चाहिँ यता पछाडि नै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ यहाँ रोकेर पर्खिरहेछौँ भेना कहाँ आउनुहुन्छ होइन। भेना भनेको चाहिँ मेरो जेठी फुपू सासूको बुवा, अनि छेत्री बाहुनको चाहिँ भेना भनिन्छ नि त होइन। तपाईँहरू कतिलाई थाहा छ होला। अनि हामी चाहिँ फुपू फुपाजु भन्छौँ होइन, तर छेत्री बाहुनमा चाहिँ भेना भनिन्छ। अनि भेना भनिन्छ त भने, तर भेना चाहिँ अहिलेसम्म आउनु भएको छैन। अनि मेरो भाइ चाहिँ बिचरा केक जोगाउँदैछ बुवाको। अनि मेरो विनोद साथी हो, विनोद चाहिँ एकदम पछाडि फर्केर यसको आँखै पछाडि भइसक्यो। अनि मेरो नानी चाहिँ देख्न सक्नुहुन्छ, त्यो गलेको छ आज। दर्शन भेना दर्शन, ल आउनुहोस्। अब नाति केटो काखमा लिने हिँड्ने,
लिने अरे निदा आइसक्यो त मेरो भाइ त।
ल काखमा बोक्नु ल भेना। देख्न सक्नुहुन्छ भेना, तपाईँहरू कसले चिन्नुहुन्छ कमेन्ट गरिदिनु होला मेरो भेनालाई चिन्ने जतिले होइन भेना। अनि
चिन्ने जतिले मात्रै, नचिन्नेले चाहिँ होइन।
चिन्ने जतिले, नचिन्नेले चाहिँ मेरो फुपाजु ससुरा हो, हेरिदिनु होला होइन। अनि हामी चाहिँ एकछिन यहाँ बस्यौँ। अनि यो चाहिँ कुन सुसनाको हो कि के उनीहरूको छोडेको छ, मैले काम तातो भयो ल्याएर आएँ, अब भरे पुऱ्याइदिउँला भोलि,
अनि यसले यसरी बाटो गरेपछि त अनि हामी कसरी जाने हो? भरे
भरे त खोलिदिन्छ होला नि। अहिले चाहिँ अब यो अप्ठ्यारो ठाउँ भनेको यहीँ मात्र छ नि त। अनि यहाँ थियो अलिक माथि थियो, अनि अहिले चाहिँ राम्रो बनिन आँट्यो। अनि यसमा चाहिँ हामी सबैजना खुसी छौँ थेचम्बु निवासी। हिँड हिँड विनोद अगाडि जाऊ, यहाँदेखि माथि थेचम्बु भन्ने ठाउँ जान्छ नि त।
त्यसलाई मैले बाइकमा पुऱ्याइदिएको भन्ने
थुप्रै दिमागै आएन के
केकको लागि पनि म त डर लाग्यो
मेरो भाइ चाहिँ केक बिग्रिन्छ भनेर डरायो, तर यहाँदेखि माथि यस्तो नराम्रो बाटो छैन भाइ, अब राम्रो मात्र छ यहाँदेखि माथि। यो केक बिग्रिन्छ भनेर मेरो भाइ चाहिँ दिदी मलाई बाइक रोकिदिएको भए हुन्थ्यो नि भन्दै थियो, तर अब यहाँदेखि माथि चाहिँ अलिक सजिलो छ। नराम्रो बाटो भनेको चाहिँ यहीँ मात्र थियो। तपाईँहरूलाई कतिलाई थेचम्बु निवासीहरूलाई त थाहा छ होला होइन। अनि हाम्रो यो बाटोहरू चाहिँ पिच बन्ने रहेछ, खुसीको कुरा। तपाईँहरूले मेरो भ्लगद्वारा देख्न सक्नुहुन्छ। अनि पछि पिच बनिसकेपछि पनि देखाउँला तपाईँहरूलाई। के गर्नुहुँदैछ? अब चाहिँ फाइनली हामी पनि घर आइपुग्यौँ। मेरो भेना चाहिँ अब नानी बोकेरै होला, म सामानहरू हजुर त्यो पनि हाम्रै प्लास्टिक हो नानी।
यो बाहिर पनि हाम्रै प्लास्टिक हो, यो हाम्रै प्लास्टिक हो।
भेना चाहिँ नानी बोकेरै झर्नु होला हौ अब। ल विनोद झरौँ ल जाउँ, अब के गर्नु त, चेलीबेटीको घर निस्किनुपर्छ यसरी होइन, बिस्तारै निस्किनु।
म ल
ब्याग बोकेको नवीन ल बिचरा मेरो भाइ यस्तो लिएर लु जाउँ नानी, यो घर पनि हो नानी। विनोद ल आऊ जाउँ। अब चाहिँ हामी घर आइपुग्यौँ। अनि भेनाले चाहिँ नानी बोकेको देख्न सक्नुहुन्छ। मेरो भाइले चाहिँ यस्तो जोगाएर ल्यायो कि
अब हेरौँ भित्रको।
अब भित्रको चाहिँ कस्तो हुन्छ हेरौँ ल। सिरियस छ
सपनामा सुतेरै पुग्दो रहेछ त मामा।
मामला यो उता बसेकोले गर्दा मामला भन्दा।
हो यस्तो मान्छे।
मै
ल
ल
खै दिदी तपाईँलाई अघि चाहिँ बाटोमा थियौँ हामी, तपाईँ पनि लु है। हामी पनि अब फाइनली घर आइपुग्यौँ। हाम्रो नानीलाई देख्न सक्नुहुन्छ। अनि मेरो भाइ पनि दिदीको घर आइपुग्यो होइन।
बल्ल बल्ल
अनि हाम्रो डेडी चाहिँ के सुत्नु भएको थियो
निदाउनु भएको थियो अनि।
देख्न सक्नुहुन्छ हाम्रो मम्मीलाई। मम्मी लुगा लगाएर आउनु त ल।
अनि हाम्रो डेडी चाहिँ बस्नु धन्दा गर्नु जानुभएको छ। अनि म चाहिँ यहाँ सब्जी पकाउन आँटेको छु। पर निर्मला भाउजूलाई बोलाएको थिएँ, उनीहरू आएको रहेनछन् अहिलेसम्म। म परदेखि आइसकेँ यहाँ।
मैले यहाँनिर यो केलाइदिनु भ्याएको छैन, म पहिला लसुनहरू केलाइदिन्छु ल।
ठिकै छैन, म आफै गर्छु। अब डेडीलाई पनि लुगा टिपिदिनु न। हामी चाहिँ यहाँ घर आयौँ।
लागि पो त्यो तिम्रो लागि
डेडीको बर्थडे डेडीलाई भनेको छौँ होइन, तर डेडी थाहा पाइसक्नु होला अलिकति।
कान्छाले भन्न आँटेको थिएँ कि
के भन्नु आँट्नु भाइलाई कसरी थाहा भयो? यता फिङ्गर।
अलिक पर कुरा भएछ भन्दैछु।
मेरो भाइ चाहिँ बेलुन फुक्दैछ, उसले डेकोरेट गर्नुको लागि। यहाँ विनोदको पछाडि डेकोरेट गर। सोच्नु चाहिँ राम्रै गरौँ भन्ने थियो, अब भरे डेडी कराउनुहुन्छ कि भनेर हामीले त्यस्तो राम्रो गरेन।
केक छैन आउँछ। धेरै धेरै झिलिमिली पनि बनाउनु।
के धेरै झिलिमिली बनाउने होइन, ठिक्क ठिक्क होइन। अब जुठो लागेको छ, डेडीले जुठो बारिराख्नुहुन्छ। अनि यो चाहिँ मेरो रहरले हो होइन, अनि त्यही भएर मैले चाहिँ यसो ठिक्क मेरो भाइले चाहिँ यहाँ यस्तो बनाउँदैछ।
यहाँ बेलुन फसेको छ नि।
अनि लड्छौ नि तिमी, मै के रहेछ यो यहाँ? ए माथि देखाऊ, फोहोर लुगा बनाएर हेर हो त, चढ चढ, त्यहाँ बेलुन पड्किन्छ है बस।
फर्किन्छ भने।
अनि तिम्रो ड्रेस सबै फोहोर भयो त नि। आऊ यता।
त्यो माथि अड्किएन छ नि।
अब हाम्रो डेडीले चाहिँ खुसियालीमा बत्तीको बोलै बिगार्नु भयो। अघि चाहिँ हाम्रो डेडीले यो नाङ्लो राख्ने भएर बिगार्नु भएको थियो होइन, होइन? अहिले हाम्रो सुभाष भाइले बनाइदिनु भयो, अनि अहिले चाहिँ उज्यालो भयो। अघि चाहिँ देख्न सक्नुभएको थियो होला नि तपाईँहरूले, अँध्यारो अँध्यारो अन्धकार भनेर होइन। बनाइदिने को भनेर चाहिँ हाम्रो एक मात्र ह्यान्डसम खरेल गाउँको मेरो देवर भाइ हो। अनि कस्तो राम्रो हुनुभएछ भाइ तपाईँ त, यता हेर्नु त, साँच्चै तपाईँ त खतरा हुनुभएछ त।
के को राम्रो हुन्छ?
अनि तपाईँहरू पनि सुन्नुहोस्, मेरो देवर बाबु तपाईँहरूलाई मन पर्यो भने फोन नम्बर मलाई माग्नु होला कमेन्टमा आएर होइन, सम्पर्क भइहाल्छ होइन।
सम्पर्क भइहाल्छ नि।
मेरो भाइ चाहिँ बिहे गर्नुको लागि लक्का जवान हुनुहुन्छ। अनि एक भाइ मात्र छोरा, प्यारो छोरा होइन सुभाष। तर म सुभाष भाइलाई भेटेर एकदम खुसी छु। अब चाहिँ हाम्रो अङ्कल पनि आइपुग्नु भयो, अनि हाम्रो आन्टी पनि आइपुग्नु भयो।
अब हिरो आएपछि भिडियो गर्नु
अनि सबैजना भेला भयो, मम्मी पनि चट्ट परेर आउनुभयो होइन। म चाहिँ कलश फेर्न आँटेँ। अहिले चाहिँ कलशको अवस्था चाहिँ यस्तो छ, अहिले फुल लगाएर राम्रो बनाएर देखाउने छु। अनि हाम्रो डेडी पनि चट्ट परेर आएको म देखाउने छु होइन तपाईँहरूलाई। मसँग रहिरहनु होला,
आशा गर्छु है।
सबैले हेर्नु।
सबैले हेरिदिनु होला। चक्लेट छ नि त।
भाइ बहिनीले
अब चाहिँ हामी डेडीको बर्थडे गरिदिन लागेको छ। यसलाई ढाका टोपी छैन डेडी,
ओके।
केक काट्ने खै?
कहाँ छ भन्नु त?
ऊ त्यो ब्यागमा अनि के
यतापट्टि टाउको ढल्काउनु डेडी तपाईँ चाहिँ।
ल ल
हो
ए मेरो फोन पर पो थियो नि। सुभाष उता राख।
नानी कसको बर्थडे?
बाका।
बुवाको ह्याप्पी बर्थडे नि।
15 सालको
अनि अब गाउँमा चाहिँ मान्छेहरू धेरै छौँ, तर अब मैले चाहिँ थोरै थोरै मात्रै बोलाएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि सबै आउनुभएको छ।
यता आऊ न भाइ बहिनीहरू।
अनि तपाईँहरूले चाहिँ अब हाम्रो मम्मी चाहिँ अर्कै अनुहार देख्नुभयो होला। हाम्रो मम्मी चाहिँ तामाङ हो होइन, तामाङ पर्स्या हो है मम्मी। अनि म चाहिँ लिङ्गदेन होइन, पौडेलको घरमा हामी फुलबारीमा के अरे फुल भए जतिकै छौँ कि के भन्नु लाउनु हुँदै थियो लक्ष्मी दिदी, मलाई थाहा भएन होइन, मलाई आउँदैन यस्तो कुरा होइन।
पढाउ।
म कहाँदेखि आएको छु होइन।
कता पूर्व भनिदिनु हुन्छ हौ
होइन, म पारीको र वारीको मिल्दो रहन्छ नि त यहाँ।
पारेको त उता
कार्टुनभित्रै छ कि? कार्टुनभित्रै छ कि? सानो त हुन्छ पानी जस्तो।
ए हो।
ल छैन, ल
जस्तो छैन
होइन,
होइन के लगाइ पो दिएन?
होइन, यो
चक्कु चाहिँ लगाइदिएको
अघि नै निकालेको हो नि।
चक्कु।
निकाल्नु चाहिँ होइन, मैले अर्को चाहिँ
औ त केही पनि भित्र छैन त।
यता हेर बेबी फिङ्गर, वा बुवाको साथी हो। हामीले मम्मी तपाईँले धोएर ल्याएको चक्कु के काममा आयो अब अहिले आएर?
यस मुनि बस्छ ल।
छैन डेडी, यहाँ मुनि पसेको त।
त्यही हो,
अब चक्कु चाहिँ हाम्रो ओरिजिनल चक्कु भयो होइन,
कहाँ काट्नु पर्ने?
यहाँनिर काट्नुपर्ने। ल हातमा समातिदिनु न mummy. Happy birthday to you, happy birthday to you, happy birthday to you daddy, happy birthday to you.
यो बढाउ।
भाइले बुढाउ भनेर होइन भाइ, हामी चाहिँ डेडी भनेर। डेडीले चाहिँ खुवाउनु पर्ने हो नि त मम्मी। दाजुले अरे फेरि म होइन, दाजु मात्रै।
ह्याप्पी बर्थडे टु you बुढा।
अब त्यही उता खुवाउनु बढीलाई।
त्यही समाएर यता
अलिअलि गालामा पनि दल्दिनु।
छैन नि त।
छैन, हुन्छ।
कुन दल्ने?
सबै दल्दिन्न हो।
Happy birthday my husband.
अब कसो गर्नु पर्ने?
अङ्गालो मार्नु।
सधैँभरि
यस्तै भयो। यता हेरेर बुढीलाई कहाँ अर्कालाई हेर्न पाइयो क्या त?
वर्षौनी बर्थडे मनाउनु पाइयोस्, छोराबुहारीहरूले यसरी
अर्काको कहाँ हेरेको?
बुढीलाई सुक्खा खानु पर्यो गालामा।
बस्नु रेडी। अब हाम्रो भेनाको टर्न होइन, जेठा पाएको जेठो पाएको अचम्म पर्यो।
अचम्म पर्यो। ससुराली लागेपछि दिनु हुँदैन, आत्ता हुन्छ नि टिका लगाउनु।
हो कि?
हो, आत्ता हुन्छ।
ए अचम्म। अचम्म पर्यो।
ल अब
उहाँलाई नि के खुवाइदिनु न नि।
खुवाइदिनु पर्यो।
पैसा यहाँ राख्नु न यहाँ।
होइन होइन, माथि नै राख्नु। होइन है, होइन।
यसरी खोज्छु होला जस्तो लाग्छ अहिले।
यतिकै लाग्छ।
अँ, यतिकै अङ्कल।
पहिल्यै सदुपयोग गर्नु भयो नि। पैसा
टिका लगाइदिउँ भनेर।
यो त्यस्तो धेरै धेरै नखुवाइदियो, यो धेर भयो भने त राम्रो गर्दैन है।
बिरामी पो हुन्छ त।
ल टिका लगाऊ।
यो चाहिँ धेरै खाने चिज होइन।
ल दीर्घायु रहनु, आयु पुरा हुनु।
होइन, अरूले एक एक गाँस खाँदा केही हुँदैन, अब सबैले खुवाउँदा
मलाई जहिले खुसी राख्नु नि, फेरि जहिले खुसी राख्नु, दुःख नदिनु,
नबात
मेरो छैन।
गाली नगर्नु होइन, सुखले राख्नु अनि राम्रोसँग बस्नु।
बेला बेला गर्नुपर्छ।
ठुलो बुढी चाहिँ अलिक घटेर अलिक फुर्ती।
अरू बेला
वर्षेनी
अरू बेला भन्नु मिल्दैन, अहिले भन्नु है।
वर्षेनी बर्थडे गर्नु पाइयोस्, वर्षेनी छोराछोरीले यसरी बर्थडे गरिदिउन्। पर नि ल पैसा लिनुहोस्। ह्याप्पी बर्थडे फिर्ता दिनु ल।
ह्याप्पी बर्थडे डेडी।
त्यो चाहिँ पाइँदैन है।
हुन्छ।
अँ,
हुन्छ नि, किन हुँदैन?
के चन्दनको चाहिँ हुन्छ।
पानी
हुन्छ हौ, मन्दम त हो।
आज
मन्दम त हो भनेर लिम्बू फेरि एकजना लिम्बू लिएर
पाइँदैन।
कसले छोएको छ जेठाले टिका
होइन। यता हाम्रो विनोद चाहिँ क्यामेरा लाइटम्यान मेरो भाइ।
अरू बेला पाइँदैन, आज चाहिँ छोरी काम पारा होइन नि।
नछोइकन अलग्गै टिका मात्रै लगाइदिउँ न।
अब किशोरीहरू गए
आज त बस है।
गए गयो भन त ल।
नानी यता आउनु तिमी।
लगाइदिएन त मैले त।
न अहिले खाउँला नै।
धेर खाने होइन।
अहिले बेबी फिङ्गर पनि आऊ आऊ यहाँ टिके लाउनु।
लगाउँछु।
चाहिँ छोरी बुहारी नाति नातिनाले सबै लगाइदिन पायो, अघि पछि पाउँदैन त त्यो।
के भयो नानी? बेबी फिङ्गरलाई पनि ल जिउमा
ए भाइलाई त ल्याइएन त, पछि भाइ बेहुलो भएकालाई दिने है ल।
पैसा
होइन हुन्छ भन न।
भाइलाई म भरे दिइहाल्छु नि ल। अहिले यहाँ ल्याएको छुइनँ ल।
Happy birthday to you daddy. अलिक सानो सानो कराउनु र बोलाउनु नफर्काउनुहोस् होइन।
अबदेखि
अबदेखि चाहिँ होइन भाइ।
होइन होइन, त्यो बोल्न चाहिँ ठुलै बोले नि हुन्छ, तर रिसले नबोल्नु त्यति हो।
तिमीलाई त्यस्तो छ।
रिसाउँदैन नि दाजुको बोली नै त्यस्तै हो।
अनि अब हाम्रो डेडीको बर्थडे पनि मनायौँ होइन, यति नै हौँ हामी। गाउँमै भयो भने मिठो बनाएछन् के आन्टी?
ती भाजो बनाएको हो।
होइन, सिङ्गापुरमा।
त्यो दिनेशको माथि
गलियो, साह्रो गलियो आज। ल्याएको खै
यहाँको कुकुर गयो हाम्रो, त्यही भएर होइन कति
कुकुर
त्यो छुटेको कुकुर ल्याएर नि
राम्रो थियो नि
काम दिँदैन
धेरै बेर बाँध्नु पर्छ, धेरै बेर यो चुलाको माटोहरूसँग मिसाएर भात दिनुपर्छ, हिँड्दैन अरे।
बरु फुकाउने र छोडिदिने गरेर नपाल्ने भए त म बाँध्ने थिएँ नि। मर्नेमा पुगेको कुकुर ल्याइदिएको मैले। तलको कुकुर काम छैन
हाम्रो त मर्न आँटेको छ नि कुकुरलाई।
सबै कुकुरहरू।
खुट्टा पछाडिको
खाना पनि भात चाहिँ खान्छ कि, एकपट्टिको खुट्टा उसको पिँध नै अडिँदै अडिँदैन।
अन्त
भनेको नि, अस्ति लगेछन् अनि पहिले नै
डेडी अझै खानुहुन्छ?
के को डेडीलाई एकदम दिने हो भरे
के त बुझ्ने गरी खानु पर्यो नि।
भयो।
बर्थडे बोयले त, बर्थडे बोयले त
ल टोपी तातो है, यो टोपी लगा भाइ।
जाउँ टोपी लगाऊ।
यहाँ।
बर्थडे प्रोग्राम चाहिँ सक्यो, अब हामी माम खाने प्रोग्रामतिर जाउँ होइन। अब म आन्टी, हाम्रो डेडी, भेनाहरूलाई दिन्छु अनि हामी सानो टोली फेरि। ल नानी, मम्मी यसको सब्जी कहाँ छ? नानी छिटो खाऊ। अब चाहिँ हामी मामाङ खान थाल्यौँ होइन।
ल ल। अँ।
लु खाना खानुहोस्। जिते दाजु, दर्शन सेवारो, तपाईँलाई मेरो भ्लगमा स्वागत छ दाजु। आरामै हुनुहुन्छ? अघि हेर्नु न, मुना भाउजूसँग मजाले गफ गर्नै पाइनँ कि, म कस्तो हतारमा थिएँ नि, आज म जाँदिनँ हो भन्नुहुँदै थियो, अनि मजाले बोलिनँ, नरिसाउनु अरे भनिदिनुहोस् दाजु।
ए हवस्, त्यही नजिकै भने मान्छेले भन्ने हो त कहाँ, हामीलाई टाढा भने मात्र भन्न लाउने हो त।
म भन्छु नम्बर नभएर म कसकोदेखि गरेको भन्नुहुँदै थियो, म भन्छु नि भन्नु त।
मान्छे हो।
फनहरू पनि भ्याएन होला।
हालेकै छैन।
हेर्न
त्यो बर्थडे
ल।
अघि टिकट आएकै बेला चाहिँ आउनु थियो।
अन्त उहाँ चाहिँ मम्मी अस्ति पनि तपाईँहरूले देख्नुभयो होला नि, मम्मी चाहिँ तामाङ हो, अनि मम्मी तामाङ नि, अनि म लिम्बुनी, अनि हामी चाहिँ सयौँ थुङ्गा फुलका हामी जस्तो छौँ।
माइती माइती।
त्यो गीत चाहिँ हाम्रै लागि बनेको हो नि दाजु। अनि हाम्रो डेडी चाहिँ अचम्म छ भन्दै बसिराख्नु भएको छ, त्यत्रो झन् डेडी नकराउनै अबदेखि चाहिँ ठुलो स्वरले भनेर त्यत्रो आशीर्वाद दिएको मैले। अनि हाम्रो अङ्कल चाहिँ बसिराख्नु भएको छ, आन्टी पनि, अङ्कल आन्टी हुनुहुन्छ र यो ठाउँ छ होइन, बाबा विरक्त लाग्ने हुन्छ। अब म चाहिँ धन्दा गर्छु अनि हतार हतार गरेर हामी चाहिँ पारी भालचोक फर्किनु छ। तपाईँहरूलाई थाहा नै छ होला हाम्रो मामा बिमारी हुनुहुन्छ, अनि मामा बिमारी भएकोले गर्दा चाहिँ हाम्रो आमा चाहिँ आज भोलि झापा झर्नु आँट्नु छ। अनि गर्छु दाजु अहिले जाँदाखेरि चारो लगाएर जानु ल, खोले भन्नु आँटेको छु। घर फर्किहाल्नु पर्ने छ नि त, अब किन फर्किनु पर्ने भन्ने कुरा त तपाईँहरूलाई मैले भनिसकेँ। अब यहाँ डेडीको बर्थडे थियो, अनि अब मेरो रहर डेडीको बर्थडे गरिदिने रहर थियो, अनि मेरो भाइले पनि दिदीको घर आओस् भनेर ल्याएको हो नि त। बिचरा मेरो भाइ चाहिँ बोल्नै नसकेर जाडो जाडो भयो जस्तो छ हो।
होइन।
अनि के लक्की हो अरू भन्दा चाहिँ म यसो विचार गर्छु लक्की पनि रहेछ होइन। दिदीको घरमै आउनु पाउँदा लक्की भन्ने त होइन, तर हरेक कुरामा अरू कुरामा पनि ऊ लक्की छ मेरो भाइ। अनि सबैलाई माया छ, सबैलाई सम्झना छ। अब चाहिँ हामी यहाँदेखि पारी घर जान्छौँ, अनि पारी घरमा गएको क्लिपहरू चाहिँ राख्दिनँ, किनभने हामी पुग्दै ढिलो पुग्छौँ होला होइन, रात पर्छ अनि अबेला हुन्छ कि राख्छु पनि होला, हेर्नुपर्छ।
अँध्यारो हुन्छ बाटोमा।
राखेँ भने राखेँ, राखिनँ भने चाहिँ तपाईँहरूले मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो परिवारको बारेमा चाहिँ म अझै भन्ने थिएँ, त्यस्तो खालको समय मिलेन, अनि नमिलेको कारणले गर्दा म अहिले यसरी धन्दा गर्दैछु। भ्लगमा आउनै बाँकी छ,
बाटो त तल अलिकति अप्ठ्यारो
तपाईँहरू पनि आउनुहुन्छ अब।
पुग्ने मुखमा मात्र अलिकति।
ल त्यसो देखिँदैन नानी। ल अब हामी पनि बिदा माग्छौँ होइन। सानो
अब जाने तिमीहरूले जाऊ जाऊ।
अब जिन्दगी यस्तै छ, हतारमै जन्मेछु। हाम्रो आमाले के दिनमा चाहिँ तपाईँ यस्तो साह्रो उयो हुनुभयो भनेर आउँछ
के भन्छु अझै भन्नु
है। साँच्चै मलाई कहिले हतारले नछोड्ने रहेछ कि, पारी खाना खानु त गरेर स्कुल जान्छु होइन, स्कुल जाँदा पनि आयो अनि आएर नि अब कहीँ जानु हुँदैन, छुट्टी छ आजले बिदा दिएको छ नानीहरूको, तर नि कति छिटो खान्छ नि आमाले कहाँ जानु छ भन्नुहुन्छ, कहीँ जानु छैन, त्यो बानी नै त्यस्तो भइसक्यो। जाने कि नजाने घर? पारी घर,
त्यो भालचोकमा सबै
पारी भालचोक।
भालचोक जाने के गर्ने?
अलि ज्याल नआउनुमा त त्यो पसलको ठाउँै सबै सुनसान हुन्छ होला नि।
मामालाई जाने कि मामालाई
जाने
सानो
मामालाई
अब यस्तै छ सानो डन, म भोलि पर्सि भ्लगमा लाउँछु नि, तपाईँ पनि यहीँ भएको भए त बर्थडे सेलिब्रेसन राम्रो हुन्थ्यो।
तल झार्छु।
आएको।
देउमा सबैलाई सबैलाई अर्को पनि माया अरे आमालाई। छिटो लु गयौँ ल, मम्मी डेडी सबै लु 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 भाइ।
ल लु अब राति भयो नानी, बिस्तारो जानु ल।
विनोद अब यो चाहिँ यस्तै भयो, विनोदको श्रीमती नकराइदिनु होला, मेरो भ्लगद्वारै भन्न चाहन्छु होइन, नगराइदेऊ।
जानु लगाइदेऊ है त्यो प्लास्टिक।
आज मैले ल्याएको थिएँ, अब एक दुई दिन पछाडि भ्लग गए पनि।
लु जाउँ हामी।
ल अङ्कल आन्टी पनि छुटौँ।
ल ल
ल ल ल ल है सबैजना। ल
हस्, ल ल, दुःख पाउनु।
ल के दुःख पाउनु होइन नानी। लु गएँ मम्मी रेडी भेना। त्यो तपाईँलाई लानु नखोजेको होइन कि त्यो ओह्रालोमा, ओह्रालोमा सट्टै लडाउँछ अरे भेना होइन, अनि लड्नुहुन्छ भनेर मैले लगिनँ।
ठिकै छ, ससुराली एक दिन बस्नु नि पर्छ नि हौ। अनि
लु हजुर गयौँ अङ्कल।
उता।
लु लु हामी पनि यसरी छुटौँ ल।
ल ल ल ल।
अनि हामी चाहिँ साँझतिरै भए पनि गयौँ घर पारी भालचोकतिर। लु लड्छौ यसरी कुद्दा कुद्दै जिन्दगी गयो मेरो। हजुर नातिलाई जाडो त हुन्छ ल, चेपचाप गरेर लान्छु।
जाडो हुन्छ कि नातिलाई?
मम्मी डेडी गयौँ है। ल ल हामी अब हतार त छैन हामीलाई, विनोदलाई चाहिँ अलिक टेन्सन हुन्छ होइन। हामी चाहिँ अब यहाँदेखि गयौँ, भाइको साथ आइज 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 आइज। अब चाहिँ हामी यहाँदेखि लाग्यौँ, विनोद जाउँ ल। अब चाहिँ हामी यहाँदेखि जाने भयौँ। अनि नानी उफ्रिँदैछ। नानी खै नउफ्र कालुमान। ल म चाहिँ तलतिर झरिराखेको हुन्छु नि होइन विनोद। जाउँ अब, let's go. अब चाहिँ हामी बिच बाटो आइपुग्यौँ। पुल छेउमा चाहिँ यस्तो ग्याल्टेङ गुल्टुङ छ। अनि हामी चाहिँ बिच बाटो चाहिँ आइपुग्यौँ फाइनल्ली। तर पनि ग्याल्टेङ गुल्टुङ छ। मेरो भाइको हालत देख्न सक्नुहुन्छ, हालत पत्ला भयो। मेरो छोरा यसरी खुसी भइरहेछ। अब घरमा गएर झ्यापमा सुत्नु मात्र हो हुनु त। तपाईँले पुल अघि हामीहरूकोपट्टिदेखि आइँदैन। देउती देउती। ल अब फाइनली हामी चाहिँ आइपुग्यौँ होइन। आँखा यस्तो यस्तो भयो। अनि धन्यवाद विनोद।
घरमा पनि आइपुग्यो भन्नु ल।
ए ल ल म भन्छु नि ल।
ल म लागेँ ल अहिले।
ल ल राम्रोसँग जाऊ ल।
हस्।
उबर हाम्रो केटाहरू चाहिँ के गर्न थाल्यो? ल ल विनोद कस्तो यता हेर, फिङ्गर फिङ्गर अनि मामा।
मामा
हजुर
माता
अनि अब चाहिँ हामी आइपुग्यौँ। आमाले हाम्रो बाटो हेरेर पर्खिराख्नु भएको रहेछ। हजुर
माता
खुवायो खुवायो।
के के मोटर
अब यहाँ हेर्नु हाम्रो आमा चाहिँ हामीले यस्तरी पर्खेर बस्नु भएको रहेछ। एकदम हाम्रो नानी चाहिँ धनी भएको छ, उसको मामाले दिएको पैसा र टिका लगाएको पैसा। यता हेर फिङ्गर, कसले दिनुभएको यो पैसा? यता हेर मलाई मनी, इधर हेर। आमा हेर्नु त लजाउँदैछ। हाँस्यो हाँस्यो हाँस्यो। अब नाची पो दिन्छ है। तिम्रो यहाँ लगाइदेऊ। ओके
पिगी ब्याङ्कमा थोरै मात्रै हाल्ने, अनि भोलि किन्ने।
त्यहाँ लगाऊ, मिलाएर लाउने।
पिगी ब्याङ्कमा कतै हाल्यो भने त नि के गर्ने भोलि चक्लेट खानलाई अगाडि निकाल्ने त्यो गरेको नि बच्चा।
दाजु मलाई कस्तो मन परेको छ, एउटा सामान देखाउँछु।
तिमीले के किनिदिउँ भन्नुहुन्छ कि, अनि ल मैले माथि एउटा देखेको छु भने के भन्दा गन त ल छोडेको क्या त्यसो गरेर अनि किनिदिउँ भनेर अनि बिचरा अनि दाइ भित्र जानुभयो, कति हो त्यति भन्दा त 1000 भन्दा त्यति बेला है होइन 1190मा त्यहाँ सस्तो पर्थ्यो, कोकहरू नै 100मा आउँथ्यो, 90मा आउँथ्यो ठुलो।
यस्तो गरेर यस्तो गरेर सेफ्टी भएर हेर अरे क्या भाइले। 1500 हौ होइन नि, 180 पनि पर्दैन थियो। नानी यता हेर फिङ्गर।
अनि त्यति बेला 1000को किनिदिनु दाइ।
अब चाहिँ फाइनली हामी घर पनि आइपुग्यौँ। देख्नुहुन्छ म टोपी लगाइरहेको छु अनि मेरो भाइ र आमा पनि मेरो साइडमा देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आज छुट्याउनुको कारण हाम्रो आमाहरू भोलि बिहान झापा जानुहुँदैछ। काना फुपा बिमारी हुनुहुन्छ अनि काना फुपालाई मेरो तर्फबाट धेरै माया अनि सुस्वास्थ्यको लाभको शुभकामना भन्न चाहन्छु। अनि सबै मेरो फुपूहरूलाई पनि धेरै माया। अनि हाम्रो आमा र भाइ चाहिँ भोलि जानुको लागि यहाँ सल्लाह गर्दै पनि छौँ हामी। अनि अहिलेसम्ममा तपाईँहरूले मलाई हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। आगामी दिनमाहरूमा पनि यसरी नै माया गर्नुहोला भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त bye, take care, love you. अनि के हुन्छ, bye bye, see you again.
Bye bye.